कतिपय डिएसपी खटिने जिल्लामा एसएसपी पठाउनु भएको छ। समन्वयदेखि लिएर परिचालनको हिसाबले पनि हामीले अलिक फरक पाइरहेछौँ। यसको मतलब चाहिँ सुरक्षा चुनौती बढी हो यसपटक।
सुरक्षाका विषयमा कम्प्रमाइज गर्नु हुँदैन। डिएसपी खटिया छ त्यसैले यो भइहाल्छ भन्ने सामान्य रूपको होइन कि डिएसपी साहबहरूको सपोर्टमा आवश्यक पर्दाखेरि अन्य साहबहरू प्रहरी त म महानिरीक्षक भए पनि आवश्यक पर्दा मै पनि निस्किनु पर्ने। त्यसैले यस्ता कुराहरूमा हामीले निर्वाचनका वा अन्य सबै सुरक्षाका कुराहरूमा हामी संवेदनशील छौँ। विगतका अनुभवहरूबाट सिक्दै कैयन ठाउँहरूमा विगतमा बुथहरूमा असामञ्जस्य वातावरण बनेको, जथाभावी भोटिङ गरेका कुराहरू सुनिएको हुनाले पनि त्यस्तो वातावरण बन्न दिनु हुँदैन।
चुनाव नजिकिँदै गर्दासम्म पनि कतिपय नेताहरूले चाहिँ सुरक्षाकै विषयलाई लिएर सार्वजनिक रूपमै टीका टिप्पणी गरेको सुनिएको थियो।
सार्वजनिक रूपमा सुरक्षित वातावरण बन्दाखेरि सबैको सुरक्षा हुन्छ। जिल्ला सुरक्षा समितिले सुरक्षाको मूल्याङ्कन गरेर आवश्यक ठानेमा जो जोलाई जस्तो किसिमको सुरक्षा आवश्यक पर्छ त्यसै अनुसारको पर्सनल सेक्युरिटी होस् वा क्लोज सेक्युरिटी होस् वा अन्य किसिमको सेक्युरिटी के कस्तो आवश्यक पर्ने उहाँहरूले निर्णय गर्न सक्ने भनेर हामीले भनेका छौँ र त जिल्लाहरूले पनि त्यसको व्यवस्थापन गर्नुभएको छ।
मतदान सँगसँगै मतपेटिका सङ्कलनको कुरा आउँछ।
सिलबन्दी गरेर व्यवस्थित रूपले सुरक्षित रूपले जिल्ला निर्वाचन कार्यालयसम्म लैजानुपर्ने सुरक्षा निकायको दायित्वभित्र छ। निकै बढी नै सवारी साधनहरूको अपर्याप्तता छ, त्यसलाई भाडामा ल्याएर प्रयोग गर्ने। भित्री घेरामा नेपाल प्रहरी, मध्य घेरामा सशस्त्र प्रहरी नेपाल प्रहरी र बाहिरी घेरामा नेपाली सेना, नेपाल प्रहरी सबै रहने गरी यसको व्यवस्थापन गरेका छौँ। कुनै संवेदनशील अवस्था आएमा उनीहरू एकीकृत रूपमै परिचालित हुन्छन्। बाहिरतिर रिजर्भहरू भए, पेट्रोलहरू भए, मोबाइलहरू भए, स्ट्राइकिङहरू भए, त्यस्ता टोलीहरू पनि छन्। साथै हेलिकप्टर सर्भिलेन्स पनि छ। प्रविधि अन्तर्गत हामीले EMIS system पनि छ, जसभित्र सबै किसिमका सूचनाहरू त्यहाँ राख्ने गरिएको छ। ड्रोन सर्भिलेन्स पनि छ, बडी अन क्यामेराको प्रयोग पनि गरिएको छ। त्यसको अलावा चाहिँ यो real time video surveillance, video क्यामेराहरू पनि हामीले प्रयोगमा ल्याएका छौँ। संसारभरि भनिन्छ नि big brother is watching you भन् जस्तो प्रविधिले वाच गरिरहेको हुन्छ। निर्वाचन ऐन विपरीत काम गर्ने, आचार संहिता विपरीत काम गर्नेलाई पनि निर्वाचन ऐन अन्तर्गत कारवाही पनि हुने, ती कारवाही भएको रेकर्ड राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले डेसिमिनेट पनि गर्छौँ, जसले गर्दाखेरि आचार संहिता विपरीत काम गर्नेलाई पनि निर्वाचन ऐन अन्तर्गत कारवाही पनि हुने, कारवाही भएको रेकर्ड राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले डेसिमिनेट पनि गर्छौँ, जसले गर्दाखेरि नेपालमै बस्दा सुविधा प्राप्त गर्ने कुरा होस् र अथवा बाहिर जाने कुरा होस्, पुलिस रिपोर्ट बिग्रिन्छ। पढ्नको लागि, घुम्नको लागि, व्यापार बिजनेस गर्नको लागि भिसा प्राप्त गर्ने कुराहरू समेत अवरुद्ध हुने हुनाले यो चाहिँ सामान्य कुरा होइन, यो चाहिँ गम्भीर कुरा हो। भवन नहुँदाखेरि पनि भावनाले, साधन नहुँदाखेरि पनि साधनाले र कानुन नहुँदाखेरि पनि हाम्रा मुलुकप्रतिको कामनाले हामीले काम गर्दै आएका हौँ। अब नेपाल प्रहरीभित्र AI and advance analytics cell पनि गठन गरेका छौँ। साइबर ब्युरोलाई एक्टिभ पनि बनाएका छौँ। मुख्य रूपमा के छ भने
दुर्गा प्रसाईले चाहिँ निर्वाचन विरोधी गतिविधि अलिक बढी गरे हुन्, प्रमुख पात्रको रूपमा चाहिँ दुर्गा प्रसाईलाई लिए जस्तो देखिन्छ कि सर्वोच्च अदालतले पटक पटक रिहा गर्न आदेश दिन्छ।
होइन, त्यस्तो
Extreme Energy Drink.
नमस्कार, नेपाल खबरमा तपाईलाई स्वागत छ। अबको केही घण्टामा प्रतिनिधि सभाको निर्वाचनका लागि मतदान सुरु हुँदैछ। हामी आज निर्वाचन सुरक्षाका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग निर्वाचन सुरक्षाका विषयमा केन्द्रित रहेर कुरा गर्नका लागि नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की हुनुहुन्छ। यहाँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अबको केही घण्टापछि मतदान सुरु हुँदैछ, सुरक्षा व्यवस्था कस्तो छ?
अब यसलाई आम नेपालीले सहभागी हुने निर्वाचनलाई शान्तपूर्ण, सौहार्द र भयरहित बनाउनको लागि हामीले एकीकृत सुरक्षा योजना तयार गरेका छौँ, जसमा सबै सुरक्षा निकायहरू खटिन्छन्, आफ्नो भूमिका तोकिएको भूमिका निर्वाह गर्छन्। त्यसमा हामीले सबैको व्यवस्थापन के कसरी हुने, कसरी परिचालित हुने, कुन घेरामा, यसका विभिन्न घेरामा, भित्री घेरामा नेपाल प्रहरी, मध्य घेरामा सशस्त्र प्रहरी नेपाल प्रहरी र बाहिरी घेरामा नेपाली सेना, नेपाल प्रहरी सबै रहने गरी यसको व्यवस्थापन गरेका छौँ। त्यसै अनुसार यो तोकिए हामीले एकीकृत सुरक्षा योजनामा तोके बमोजिम नै सबै सुरक्षा निकायहरू परिचालित हुन्छन् र कहीँ कहीँ ठाउँमा विभिन्न घेरामा देखियो भने कुनै कुनै ठाउँमा फेरि एकीकृत रूपमा सँगसँगै पनि हुन्छन्। कुनै संवेदनशील अवस्था आएमा उनीहरू एकीकृत रूपमै परिचालित हुन्छन्, त्यसको व्यवस्थापन मिलाएको छ। त्यसका अलावा हामीले एउटा बाहिरतिर रिजर्भहरू भए, पेट्रोलहरू भए, मोबाइलहरू भए, स्ट्राइकिङहरू भए, त्यस्ता टोलीहरू पनि छन्। साथै हेलिकप्टर सर्भिलेन्स पनि छ र त्यसमा चाहिँ नेपाली सेनालाई निर्वाचन हुने भोलिको मितिभन्दा ठ्याक्कै एक महिना अगाडिदेखि नै परिचालन हुने गरी यसको आदेश भएको छ। त्यसअनुसार उनीहरू पनि परिचालित छन्। यो हिसाबले चाहिँ सबै सुरक्षा निकायहरूले by all means, by all capacity यो निर्वाचनलाई सुरक्षित, व्यवस्थित, भयरहित बनाउनको लागि क्रियाशील भएर काम गर्नेछन्। हामीले यो सुरक्षालाई व्यवस्थित गर्नको लागि पनि प्रविधिको प्रयोग पनि गरेका छौँ। प्रविधि अन्तर्गत हामीले EMIS system पनि छ, जसभित्र सबै किसिमका सूचनाहरू त्यहाँ राख्ने गरिएको छ। ती सूचनाहरू दूरी, त्यसमा लाग्ने समय, त्यहाँ चाहिँ खटिनुपर्ने, प्राथमिक रूपमा खटिने संस्था, सहयोगी संस्था लगायतका कुराहरू, ती सबैको सम्पर्क नम्बरहरू, डिटेलहरू त्यसमा राखिएको छ। त्यस्तै हामीले GIS software पनि प्रयोग गर्छौँ, जसबाट चाहिँ ठाउँहरूको लोकेसन, टेरेनहरू, जान सक्ने सम्भावित समय समेतको कुरा पनि छ। CCTV surveillance छ। त्यसै गरी चाहिँ यो ड्रोन सर्भिलेन्स पनि छ। बडी अन क्यामेराको प्रयोग पनि गरिएको छ। त्यसको अलावा चाहिँ यो real time video surveillance, video क्यामेराहरू पनि हामीले प्रयोगमा ल्याएका छौँ। त्यसबाट सबै सुरक्षा निकायको परिचालनका साथसाथै प्रविधिको पनि प्रयोग भएको हुनाले कतिपय उच्छृङ्खल गर्ने, गर्न चाहने, गर्न खोज्ने व्यक्ति वा समूहहरूलाई अहिले त जहाँ पनि प्रविधिले वाच गरिरहेको हुन्छ। संसारभरि भनिन्छ नि, "Big brother is watching you" भन् जस्तो प्रविधिले वाच गरिरहेको हुन्छ र कोही व्यक्तिले कसैले थाहा पाएको छैन होला भनेर लुकीछिपी केही गरे होला भन्ठान्ने, गर्न सकुला भन्ठाने छ भने पनि उनीहरूलाई चाहिँ त्यो बाहिर चाहिँ उनीहरूको तस्बिर गइरहन्छ। त्यसको डेटाबेस पनि हेडक्वार्टर समेत रहन्छ। रियल टाइममा जुन ठाउँमा त्यो खिचिएको भए पनि त्यो तत्कालै हेडक्वार्टरको डेटाबेसमा आउँछ र ती व्यक्ति, त्यस्ता समूह, त्यस्ता उच्छृङ्खल गर्ने आपराधिक तत्त्वहरू ती सबै चाहिँ क्यामेराको कैदमा, प्रविधिको कैदमा आउँछन् र त्यसबाट उनी कानुनी कारबाहीमा जानलाई आज नभए भोलि, भोलि नभए पर्सि उनीहरू जानै पर्ने हुन्छ, लानै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। र बाँचुन्जेललाई अब यो त अहिले हामी के पनि भनेको छ भने निर्वाचन ऐन विपरीत काम गर्ने, आचार संहिता विपरीत काम गर्नेलाई पनि निर्वाचन ऐन अन्तर्गत कारवाही पनि हुने, ती कारवाही भएको रेकर्ड राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले डेसिमिनेट पनि गर्छौँ, जसले गर्दाखेरि यहाँ नेपालमै बस्दा सुविधा प्राप्त गर्ने कुरा होस् र अथवा बाहिर जाने कुरा होस्, प्रहरी प्रतिवेदन, पुलिस रिपोर्ट बिग्रिन्छ। पुलिस रिपोर्ट बिग्रिएपछि यो बाहिर मुलुकमा जानको लागि चाहिँ भिसा प्राप्त गर्ने कुराहरू होस् अथवा पढ्नको लागि, घुम्नको लागि, व्यापार बिजनेस गर्नको लागि भिसा प्राप्त गर्ने कुराहरू समेत अवरुद्ध हुने हुनाले यो चाहिँ सामान्य कुरा होइन, यो चाहिँ गम्भीर कुरा हो। यो उच्छृङ्खल व्यक्तिहरूलाई कसैले पनि लिन चाहन्न। त्यो उच्छृङ्खल व्यक्ति कसैको पनि हुँदैन। उच्छृङ्खल व्यक्ति चाहिँ कोही एकछिनको लागि कसैको देखियो भने त्यो कसैको होइन, त्यो आपराधिक तत्त्वको रूपमा स्थापित हुने अवस्था हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ बाहिर पनि, स्वदेशमा पनि बिग्रिने, विदेशमा पनि बिग्रिने हुने हुनाले सबै हामीले त्यो सबै किसिमका उपायहरू परिचालन गरेका छौँ। बाहिरतिर डेटाबेस पनि हामीले डेसिमिनेट गरेका छौँ। बाहिरी मुलुकहरूमा पनि यो सबै एम्बेसीहरूमा, सबै धेरै जसो इन्टरपोलका मुलुकहरूमा हामीले डेसिमिनेट गर्छौँ। त्यसैले यो पहिला पहिला गरे जस्तो सामान्य होला कि भन्ने मान्छेको, आम मान्छेको सोचाइ छ भने त्यो चाहिँ त्रुटिपूर्ण हुन्छ। यसले पछि गम्भीर क्षति बेहोर्नुपर्ने पनि हुनसक्छ।
यो निर्वाचन चाहिँ नियमित निर्वाचन होइन, आकस्मिक रूपमा परिस्थितिले निम्ति आएको निर्वाचन हो। 6 महिना अगाडि निर्वाचनको मिति घोषणा गर्दै गर्दाखेरि तपाईँहरू आफै पनि निर्वाचन गर्न सकिन्छ सकिँदैन भन्ने कुरामा अलिक अन्यलमै हुनुहुन्थ्यो। सुरक्षाको अवस्था अलिक जटिलै थियो। त्यो हिसाबले यसअघिका निर्वाचनमा भन्दा अहिले सुरक्षा संवेदनशीलताको हिसाबले हेर्दा चाहिँ कतिको चुनौतीपूर्ण छ?
निश्चित रूपमा एउटा भायोलेन्ट प्रोटेस्ट पछाडिको समयमा हामीले त मुलुकमा आएका 70 वर्षको इतिहासमा मुलुकका थुप्रै राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक किसिमका थुप्रै उतार चढाव बेहोर्दै आएको हो र सबै उतार चढावमा नेपाल प्रहरीले इमान्दारीपूर्वक आफ्ना कर्महरू निर्वाह गरेको छ मुलुकका खातिर। अलिक कठिन परिस्थितिबाट गुज्रिएर भत्केका घरहरूबाट, जलेका सवारी साधनहरू भएको अवस्थामा साधन स्रोतको अभावका बिचमा चाहिँ हामी खरानीबाटै उठेर चाहिँ हामी यो शान्ति सुरक्षा अमन चयन कायम राख्दै एउटा नर्मल परिस्थिति सिर्जना गर्दै आएका छौँ। अब अहिले परिस्थिति 6 महिना अगाडि अप्ठ्यारो थियो, विषम थियो, भवन थिएन, सवारी साधन थिएन। हामीले त्यही मैले भने भवन नहुँदाखेरि पनि भावनाले, साधन नहुँदाखेरि पनि साधनाले र कानुन नहुँदाखेरि पनि हाम्रा मुलुकप्रतिको कामनाले हामीले काम गर्दै आएका हौँ। यो चाहिँ सबै अवस्थामा सधैँ साधन स्रोतले सम्पन्न भइन्छ भन्ने होइन, तर जे जति साधन स्रोत छ त्यसको अधिकतम उपयोग गर्दै हामीले मुलुकमा आफ्ना दायित्वहरूलाई अब इमान्दारीपूर्वक निर्वाह गर्ने कुरा हो। त्यसमा हामीले अब आफ्ना कर्मचारीहरूलाई साधन स्रोत जुटाउँदै उनीहरूलाई आफ्नो कर्ममा खरो उत्राउँदै मुलुकलाई शिरमा राखेर काम गर्नको लागि शिक्षित दीक्षित प्रशिक्षित पनि गऱ्यौँ। विभिन्न ठाउँमा प्रहरी र नागरिकका सहकार्यका थुप्रै उदाहरणीय कामहरू पनि भए। नागरिकहरूले पनि प्रहरी अत्यावश्यक वस्तु, प्रहरीको सुदृढीकरण नभइकन, शान्ति सुरक्षाको प्रत्याभूत नभइकन विकास, उन्नति, समृद्धि र आफूले चाहेका पेसा व्यवसायहरू गर्न सकिँदैन रहेछ भन्ने कुराको चेतना पनि विस्तारित भएकोले त्यो सहयोग पनि प्राप्त भइराख्यो, जसले गर्दाखेरि हामीलाई नागरिकको सहयोगले अझ उत्प्रेरित भएर काम गर्नको लागि हामीलाई अझ बढी सक्रिय हुन प्रेरित पनि गर्यो। त्यसरी काम पनि गर्नलाई प्रेरणा पनि मिल्यो। र त्यसका साथसाथै निर्वाचन, सरकारले निर्वाचन घोषणा गरेको समयलाई हामीले मूल लक्ष्य मानेर हामीले हाम्रा सम्पूर्ण प्रयासहरू शान्ति सुरक्षा कायम राख्ने, अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने, नागरिकसँग सहकार्य गर्ने, फरार व्यक्तिहरूलाई पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने लगायत सम्पूर्ण कुरामा इमान्दारीपूर्वक काम गर्दा गर्दै हामी यो नर्मल परिस्थितिमा आएका छौँ। हाम्रा प्रयासहरूले नागरिकका दैनन्दिन क्रियाकलापहरू सञ्चालन भएका छन्। शिक्षालय, विद्यालय, व्यवसायहरू खुलेका छन्, नागरिकहरू आवतजावत गरेका छन्, स्वदेश विदेश। अब यो सबैको एउटा सौहार्दपूर्ण किसिमको वातावरण तयार गर्ने काम हामी लागि पऱ्यौँ।
त्यो चाहिँ एउटा नियमित सुरक्षाको पाटोको कुरा भयो। नियमित सुरक्षामा त प्रहरी फर्किसकेको छ।
अनि नियमित सुरक्षा होस् वा आकस्मिक सुरक्षा, सबै सुरक्षाहरू चाहिँ हो त्यो होइन।
अब यो चुनावी सुरक्षाका लागि चाहिँ अलिकति बढी चुनौती हो कि अहिले?
चुनावी सुरक्षा चाहिँ चुनाव केन्द्रित हुने नै भयो। चुनावकै लागि बनेको सरकार चुनावका हाम्रा प्राथमिकताको विषय हुने नै भए। नियमित सुरक्षाको व्यवस्था बनाएर चुनावी सुरक्षामा जाने हुन्छ। नियमित सुरक्षाको कुरा मैले गरेँ। अहिले सबै नागरिकका सबै किसिमका घर व्यवहारका दैनन्दिन क्रियाकलापदेखि लिएर उद्योग, व्यवसाय, कल कारखाना, शिक्षा, दीक्षा, पर्यटन सबै किसिमका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै किसिमका क्रियाकलापहरूको मार्ग प्रशस्त गर्ने काममा नेपाल प्रहरी क्रियाशील भएर अहोरात्र खटिएर आएर काम गर्यो। अब यसको साथसाथै अब निर्वाचन केन्द्रित सुरक्षाको लागि, निर्वाचनको लागि हामीले हाम्रा सारा प्रयत्नहरू, त्यसका ड्युटी our, बढी ड्युटी our खट्नेदेखि लिएर फरार कैदीहरू, फरार बन्दीहरू, फैसला कार्यान्वयनका विषयहरूलाई पनि प्राथमिकताको साथ चाहिँ हामीले कानुनी दायरामा ल्याएर त्यो काम गरे पछाडि एउटा निर्वाचनको एक किसिमको वातावरण बन्यो। साथै निर्वाचन केन्द्रित हुनको लागि चाहिँ हामीले निर्वाचनमा नेपाल प्रहरीलाई सहयोगीको रूपमा काम गर्ने निर्वाचन प्रहरीको छनौट गर्ने, तालिम दिने र परिचालन गर्ने लगायतका कुराहरूदेखि लिएर प्रहरीलाई आवश्यक पर्ने मोबिलिटीका सवारी साधनहरू, सञ्चार साधनहरू, प्रविधिका साधनहरू लगायतका सबै कुरामा हाम्रा प्रयत्नहरू निरन्तर चलिराखे, जसले गर्दाखेरि अहिले हामी निर्वाचन गराउने मुखैमा आइपुगेका छौँ।
यसअघि भन्दा तपाईँहरूले जसरी सुरक्षाकर्मीहरूलाई परिचालन गर्नुभएको छ, नेपाल प्रहरीलाई परिचालन गर्नुभएको छ, त्यो हिसाबले हेर्दाखेरि पनि माहौल अलिक फरक हो कि भन्ने सन्देश दिन्छ, त्यो बुझ्न सकिन्छ कि? जस्तै कतिपय डिएसपी खटिने जिल्लामा एसएसपी पठाउनु भएको छ, समन्वयदेखि लिएर परिचालनको हिसाबले पनि हामीले अलिक फरक पाइरहेछौँ।
अब विगतमा
भनेको यसको मतलब चाहिँ सुरक्षा चुनौती बढी हो यसपटक?
होइन, यस्तो छ, जहिले पनि सुरक्षाका विषयमा कम्प्रमाइज गर्नु हुँदैन, सुरक्षालाई सामान्य हिसाबले पनि लिनु हुँदैन। यो हाम्रो समाजमा अलि नेगेटिभिटी पनि बढेकै परिस्थिति हो, जसको कारणले गर्दाखेरि विगतका वर्षहरूबाट पाठ सिक्दै, विगतका अनुभवहरूबाट सिक्दै कैयन ठाउँहरूमा विगतमा बुथहरूमा असामञ्जस्य वातावरण बनेको, जथाभावी भोटिङ गरेका कुराहरू सुनिएको हुनाले पनि त्यस्तो वातावरण बन्न दिनु हुँदैन र नागरिकलाई स्वच्छ किसिमले, सौहार्दपूर्ण किसिमले, शान्तपूर्ण किसिमले बिना रोकटोक उनीहरूको आफ्नो जनप्रतिनिधिको छनौट गर्ने जुन मताधिकार हो, यो सामान्य विषय होइन। मत सामान्य विषय हो, मत दिने वा नदिने वा के गर्ने भन्ने कुरा सामान्य होइन। मत मार्फत आम नेपाली नागरिकले आफ्नो अधिकार, आफ्नो शक्ति चाहिँ जनप्रतिनिधिलाई दिएका हुन्छन्। यो अत्यन्त गम्भीर विषय हो, यो सार्वभौमिकताको विषय पनि हो, यो चाहिँ नागरिकहरूको सम्मानको विषय पनि हो, नागरिकप्रतिको उत्तरदायित्वको विषय पनि हो। यति गम्भीर विषयलाई सामान्य किसिमले लिन हुन्न भन्ने चेतनाको कारणले नै हामीले कतिपय जिल्लाहरूमा डिएसपी साहब कमान्डर हुने गरे तापनि जिल्लाको डिएसपी समग्र शान्ति सुरक्षामा केन्द्रित हुनुपर्ने हुन्छ भने निर्वाचनको विशेष यो चाहिँ अवस्थामा हामीले त्योभन्दा माथिल्ला दर्जाहरू पनि खटाएर निर्वाचनलाई आम नागरिकको सहज पहुँचमा, आम नागरिकले सहज रूपमा मतदान गर्ने वातावरण सिर्जना गर्नु हाम्रो दायित्व हो। त्यस कारणले हामीले डिएसपी खटिया छ त्यसैले यो भइहाल्छ भन्ने होइन, सामान्य रूपको होइन कि डिएसपी साहबहरूको सपोर्टमा आवश्यक पर्दाखेरि अन्य साहबहरू प्रहरी त म महानिरीक्षक भए पनि आवश्यक पर्दा मै पनि निस्किनु पर्ने। त्यसैले यस्ता यस्ता कुराहरूमा हामीले निर्वाचनका वा अन्य सबै सुरक्षाका कुराहरूमा हामी संवेदनशील छौँ भन्ने कुराको एउटा ज्वलन्त अवस्था हो यो।
यसको मतलब चाहिँ विगतका निर्वाचनभन्दा थप शान्तिपूर्ण बनाउन खोज्नु भएको हो कि खतरा छ यसपटक भन्ने हो?
अब यो निर्वाचनमा सामान्यतया त कोही प्रहरी नै नखटिकन निर्वाचन गर्ने मुलुक बन्न पाए हुन्थ्यो, यो त सबैको चाहना हो नि। निर्वाचन गोप्य रूपमा गरिने मतदान जस्तो कुरामा त मतदानका ब्यालेट राख्ने, त्यसपछि सभ्यतापूर्ण किसिमले सबैले आफ्ना मतदानहरू गोप्य रूपमा मतदान गरेपछि सहजै हुने हो। तर यस्तोमा पनि हाम्रो मुलुकमा, हामी जस्ता मुलुकमा, अन्य केही केही मुलुकहरूमा पनि निर्वाचन भनेको महायज्ञको रूपमा यो मानिन्छ र सबै नागरिकहरू यसमा क्रियाशील भएका पनि हुन्छन्, एउटा कम्पिटेटिभनेस पनि हुन्छ। यो अवस्थालाई हामीले सहज रूपमा लानुपर्छ भनेर नै निर्वाचनलाई सहज रूपमा, शान्तपूर्ण रूपमा लैजान र आम नागरिकले पनि सौहार्दपूर्ण रूपमा निर्वाचनमा सहभागी हुने वातावरण बनेको देखुन् भन्नको लागि पनि हामीले अब निर्वाचनमा सबै सुरक्षा निकायहरू संयुक्त रूपमा परिचालित हुने, सबै चाहिँ सुरक्षा निकायका कर्मचारीहरूले आफ्नो कर्मलाई धर्मको रूपमा मानेर निर्वाचनको मर्मलाई बुझेर राम्ररी काम गर्ने, बढी खटिएर काम गर्ने, आफ्ना व्यक्तिगत इन्द्रिय सुखलाई परित्याग गरेर अझ बढी खटिएर काम गर्ने लगायतका कुराहरूमा हामीले ध्यान दिएका छौँ।
चुनाव नजिकिँदै गर्दासम्म पनि कतिपय नेताहरूले चाहिँ सुरक्षाकै विषयलाई लिएर सार्वजनिक रूपमै टिका टिप्पणी गरेको सुनिएको थियो। उम्मेदवारको सुरक्षाका लागि चाहिँ के छ विषय व्यवस्था?
नम्बर 1 त नेपाल प्रहरीले सार्वजनिक सुरक्षा, अमन चयन, शान्ति कायम गर्ने हो। सार्वजनिक रूपमा सुरक्षित वातावरण बन्दाखेरि सबैको सुरक्षा हुन्छ। यसमा आम नागरिक पनि सुरक्षित महसुस गर्ने, उम्मेदवार पनि सुरक्षित महसुस गर्ने, सर्वसाधारण पनि सुरक्षित महसुस गर्ने, पर्यटक पनि सुरक्षित महसुस गर्ने वातावरणको सिर्जना गर्नु सार्वजनिक सुरक्षाको महत्त्वपूर्ण विषय हो। अब निर्वाचन केन्द्रित भएर कुरा गर्दाखेरि हामीले मतदाताको सुरक्षा, उसको के अरे उम्मेदवारको सुरक्षा, उम्मेदवारको घर व्यवस्थाको सुरक्षा लगायतका कुराहरूमा ध्यान दिएका छौँ र जिल्ला सुरक्षा समितिले आवश्यक ठानेमा एउटा सुरक्षाको मूल्याङ्कन गरेर आवश्यक ठानेमा त्यहीँबाट उहाँहरूले जो जोलाई जस्तो किसिमको सुरक्षा आवश्यक पर्छ त्यसै अनुसारको पर्सनल सेक्युरिटी होस् वा क्लोज सेक्युरिटी होस् वा अन्य किसिमको सेक्युरिटी के कस्तो आवश्यक पर्ने उहाँहरूले निर्णय गर्न सक्ने भनेर हामीले भनेका छौँ र त जिल्लाहरूले पनि त्यसको व्यवस्थापन गर्नुभएको छ। कतिपय अवस्थामा केन्द्रले पनि हेरेको छौँ। त्यसैले सुरक्षामा कम्प्रमाइज नगरिकन हामीले सबैलाई जे जस्तो सुविधा सुरक्षाको आवश्यकता पर्ने हो त्यसलाई हेरेका छौँ र मूलभूत रूपमा चाहिँ हामी सबैले बुझ्ने के भने नि सार्वजनिक सुरक्षालाई महत्त्व दिएर हामीले सबै एरिया, सबै ठाउँहरू, घर, परिवार, टोल, चोक, गल्ली, व्यावसायिक केन्द्र, प्रतिष्ठानहरू, केन्द्रहरू, घरहरू सुरक्षित हुँदाखेरि सबै सुरक्षित हुन्छ। त्यस्तो वातावरण बनाउनुपर्छ भन्ने हो। त्यो वातावरण बनाउनमा आम नागरिकको पनि उत्तिकै भूमिका रहन्छ। त्यसै पुलिसले यसो आएर सबै घर घरमा गार्ड बसेर सुरक्षा गर्ने भन्ने कुरा होइन। यो त सुरक्षाको सन्देश दिने हो। असुरक्षा उत्पन्न गर्नेहरूलाई कानुनी कारवाही गरेर कानुन कार्यान्वयन नै कानुनी शासनको आधार भएको हुनाले कानुनी शासनलाई कानुन कार्यान्वयनले वातावरण बनाउँछ। त्यसैले बदमासी गरेमा कानुनी कारवाही भोग्नुपर्छ, बदमासी गर्न मिल्दैन, यो चाहिँ समाजले पनि अस्वीकार गर्छ भन्ने किसिमको सन्देश फैलाउनु र कानुनले पनि अस्वीकार गर्छ, यसलाई टोलरेट गर्न सकिन्न भन्ने सन्देश दिनु चाहिँ मुख्य कुरा हो।
यो चुनावभन्दा केही समय अगाडिसम्म पनि प्रहरीका चाहिँ भौतिक संरचनाहरू, सवारी साधनहरू, सुरक्षाका साधनहरू चाहिँ नष्ट भएका थिए। त्यसै पनि निर्वाचनमा चाहिँ यस्ता स्रोत साधनहरू नियमित समयमा भन्दा अत्याधिक बढी चाहिन्छ। कसरी म्यानेज गर्नुभयो?
अब सधैँभरि सुरक्षा, त्यसभित्र पनि आन्तरिक सुरक्षाको मूल सङ्गठन, नागरिकसित अत्यन्त नजिक भएर काम गर्ने सङ्गठन, अपराध नियन्त्रण र अनुसन्धान गर्ने सङ्गठन र आम नागरिकका दैनन्दिन क्रियाकलापलाई सुचारू गर्नुपर्ने सङ्गठन भएको हिसाबले पनि नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ भन्ने कुरामा सबैले अब अहिले चेतना पनि भएको मैले पाएको छु। र यो यसलाई चाहिँ विगतमा जुन अवस्थाबाट हामी गुज्रेको भए पनि अब यसलाई प्रविधि मैत्री बनाउनुपर्छ, साधन स्रोत सम्पन्न बनाउनुपर्छ, यातायातका सवारीका साधनहरू पनि उपलब्ध गराउनुपर्छ, अहिलेको एआईको जमानामा त्यसतर्फ पनि काम गर्नुपर्छ, अपराध अनुसन्धान गर्न पनि नयाँ नयाँ प्रविधिको प्रयोग गर्नुपर्छ, किनकि अपराधहरू नै प्रविधिको माध्यमले हुन्छन् भनेर यसलाई एकदमै साधन स्रोत सम्पन्न बनाउँदाखेरि अपराधहरू पनि छिटो अनुसन्धान हुने, अपराध नियन्त्रण पनि हुने, व्यक्तिले गरेका क्रियाकलापहरू सार्वजनिकरण हुने, गोप्य रूपमा गर्छु भन्दाखेरि पनि गर्न नसकिने वातावरण बनाउने चाहिँ मूल दायित्व प्रहरीको भएको हुँदा यसलाई साधन स्रोत सम्पन्न त बनाउन पर्छ नै।
कसरी?
अब अहिले निर्वाचनको मुखमा आउँदाखेरि अझ बढी मोबिलिटीको आवश्यकता, अझ बढी सञ्चारको आवश्यकता, अझ बढी खटन पटनको आवश्यकता, नेपालका पहाडी हिमाली दूरदराजका ठाउँहरूमा पनि प्रहरीहरूको कन्ट्याक्ट हुन सक्ने अवस्था, यसलाई स्याटेलाइटका अवस्थाहरू पनि, भिस्याट स्याट फोनका आवश्यकताहरू पनि छन्। तर यी चाहिँ हाम्रा जुन आवश्यकता छन् यसलाई हामीले क्रमशः यसलाई परिपूर्ति गर्दै जानुपर्छ भन्ने हामीले सम्बन्धित ठाउँहरूमा आफ्ना माग पनि राखेका छौँ। र अहिले तत्कालको अवस्थामा भत्केका घरहरूलाई आम नागरिकले प्रहरीको आवश्यकतालाई महसुस गरेर बनाइदिएको, सवारी साधनहरू पनि उपलब्ध गराइदिएको, केही सवारी साधन दाताहरूले दिएको, स्वदेश तथा विदेशबाट प्राप्त गरेको, केही प्रविधिका कुराहरू पनि हामीले प्राप्त गरेको, केही एकदमै कर्पोरेट सेक्टरबाट पनि सहयोग गरेको, सरकारले पनि ध्यान दिएको, यी सबै कुराहरूले गर्दाखेरि हामी अब अहिले चलायमान हुने अवस्थामा छौँ। यो पर्याप्त भन्ने होइन, तर अहिलेलाई कमसेकम तत्कालको लागि काम चलाउ अवस्थामा छ, गरिराखेका छौँ। यसलाई काम चलाउ गर्ने अधिकतम प्रयोग गर्दै, हाम्रा प्रहरी कर्मचारीको अधिकतम प्रयोग गर्दै काम गर्ने अवस्थामा छौँ। र आगामी दिनमा यसलाई अझ प्रविधि मैत्री, अझ साधन स्रोत सम्पन्न, अझ तालिम प्राप्त र अझ सिपयुक्त प्रहरी सङ्गठनको रूपमा अहिलेको एआईको पनि प्रयोग गर्दै जानको लागि हामीले अब नेपाल प्रहरीभित्र AI and advance analytics cell पनि गठन गरेका छौँ। साइबर ब्युरोलाई एक्टिभ पनि बनाएका छौँ। जिल्ला जिल्लाहरूमा साइबर युनिटहरू पनि खडा गरेका छौँ। त्यहाँबाट बदमासी गर्ने व्यक्तिहरूलाई, साइबर स्पेसको दुरुपयोग गर्ने व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउन सहयोग गरेका छौँ। यी हाम्रा प्रयत्नहरू छन्। यी हाम्रा प्रयत्नहरूमा आम नागरिकहरूको साथ पाउँदा हामीले छिटोभन्दा छिटो हामीले हाम्रा कर्महरू, हाम्रा कामहरू व्यवस्थित रूपले, व्यावसायिक रूपले, इफेक्टिभ एन्ड एफिसियन्ट रूपले सम्पन्न गर्न सक्नेछौँ र हामीले एउटा शान्ति सुरक्षाको प्रत्याभूत भएको एकदमै राम्रो अब समाजको सिर्जना भएको मुलुकको रूपमा आम नेपाली नागरिकले महसुस गर्न पाउनुहुनेछ।
निर्वाचन घोषणापछि मतदानको दिनसम्म आइपुग्दाखेरि नेपाल प्रहरीले यसका लागि कस्ता अप्ठ्याराहरू सामना गर्यो?
अब मूलभूत रूपमा त घोषणा हुँदाखेरिको समयमा प्रहरीको अवस्था साधन स्रोतविहीन, युनिफर्मविहीन, सबै अवस्था यहाँहरू सबैलाई थाहा छँदैछ, आम नेपाली नागरिक सबैलाई थाहा छँदैछ। त्यो साधन स्रोत विहीनताको अवस्थाबाट साधन स्रोत प्राप्त गर्दै ती साधनहरू कम साधन स्रोतको अधिकतम उपयोग गर्दै हामी अहिलेसम्म आएको हो। तर आम नागरिकले जुन हिसाबले प्रहरीको महत्त्व बुझेर प्रहरीलाई सहयोग गर्नुभयो, त्यो पनि एउटा साधन स्रोत हो, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसलाई पनि हामीले भरपुर प्रयोग गऱ्यौँ। र अहिले हामीले प्रविधिको पनि व्यक्तिगत साधनहरू समेतको प्रयोग गरेर आफ्ना गुमाएका साधनहरूको किञ्चित प्रवाह नगरिकन, आफ्नो लुटिएको सामानहरूको पनि किञ्चित प्रवाह नगरिकन प्रहरीहरूले अरू समयमा भन्दा बढी खटिएर, अरू समयभन्दा राष्ट्रप्रति समर्पित भएर राष्ट्रलाई शिरमा राखेर आफ्ना कामहरू गर्दै आएका हुन् र अहिले पनि अद्यपान्त यिनीहरू गरेर चाहिँ निरन्तर रूपमा यो चाहिँ गरिरहने अवस्था हो।
मतदान सँगसँगै मतपेटिका सङ्कलनको कुरा आउँछ, ती चरणहरूको लागि चाहिँ सुरक्षा व्यवस्था कस्तो छ?
मतदान पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो। मतदान सौहार्दपूर्ण किसिमले, निर्बाध रूपले, शान्तिपूर्ण किसिमले दिनेको वातावरण बनाउनुको साथसाथै मतदान गरिसके पछाडि मतदान भएकालाई राम्रो सिलबन्दी गरेर व्यवस्थित रूपले, सुरक्षित रूपले मतगणना स्थलसम्म ल्याउनु, निर्वाचन आयोगको कार्यालयसम्म, निर्वाचन कार्यालयसम्म, जिल्ला निर्वाचन कार्यालयसम्म आउनु, ल्याइ पुर्याउनु, लैजानुपर्ने सुरक्षा निकायको दायित्वभित्र छ। ती सबैमा हाम्रा योजनाहरू छन्। त्यसमा हामीलाई अपर्याप्त, निकै बढी नै सवारी साधनहरूको अपर्याप्तता छ। त्यसलाई भाडामा ल्याएर प्रयोग गर्ने र भाडाबाट ती साधनहरू मार्फत सम्बन्धित ठाउँमा शीघ्रातिशीघ्र पुर्याउनुको साथसाथै हामीले कतिपय झन्डै 9900 स्थानमा मौसमको अवस्था हेरेर त्यहाँ हेली ड्रप पनि गर्ने, पिकअप ड्रप पनि गर्ने किसिमको व्यवस्था पनि मिलाइएको छ। त्यहाँ ल्याइसकेपछि फेरि सुरक्षित ठाउँमा राख्ने र मतगणनाका वातावरण तयार गर्ने सम्मका योजनाहरू तयार छन् र सबैलाई त्यसमा जिम्मेवार व्यक्ति को हुने, कसले के काम गर्ने भन्ने समेतको पनि डिफाइन गरिएको छ। त्यसैले सबै योजनाबद्ध किसिमले भइरहेछ।
अन्य सुरक्षा निकायहरू छन्, नेपाली सेना, सशस्त्र प्रहरी, उनीहरूसँगको समन्वय कसरी हुन्छ?
अब सबै सुरक्षा निकायले एकीकृत सुरक्षा योजना अन्तर्गतै आफ्नो भूमिका निर्वाह गर्ने गरेका छौँ। यसमा हामीले दैनिक मिटिङ बैठक पनि गरेका छौँ। हामीले एक त जिल्लाहरूमा जिल्ला सुरक्षा समिति छ, जसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत सबै सुरक्षा निकायहरू प्रमुख जिल्लाधिकारीको नेतृत्वमा रहने गर्नुहुन्छ। त्यस्तै प्रदेशमा पनि यसपाला हामीले प्रदेशको समन्वय समिति बनाएर त्यहाँ प्रदेशको पनि प्रमुख सचिवज्यूकै समन्वयमा त्यहाँ सबै सुरक्षा निकाय, सबै सरकारवालाहरू त्यसमा एकीकृत भएर काम गर्नुभएको छ। केन्द्रमा केन्द्रीय सुरक्षा समितिको बैठक हामी बस्दै आफ्नो त्यहाँ समय समयमा आवश्यकता अनुसारको निर्णय गर्दै आएका छौँ। त्यसबाहेक पनि हामी दैनिक रूपमा मन्त्रालयमा बैठक बसेका हुन्छौँ। तत्काल गर्नुपर्ने कुराहरूलाई पनि तत्काल छिनोफानो गर्दै त्यो निर्णयहरू गर्दै काम गरिरहेछौँ।
कतिपय व्यक्ति समूहहरू, केही पार्टीहरू पनि निर्वाचन बहिष्कार अभियानमा छन्, तिनीहरूलाई चाहिँ कसरी नियन्त्रण अथवा निगरानी गरिरहनु भएको छ?
अब आम नागरिकले चाहेको निर्वाचन मार्फत आफूले छनौट गरेका असल प्रतिनिधिहरू, जनप्रतिनिधिहरू मार्फत शासन व्यवस्था चलाउने जुन नागरिकको यो जुन इच्छा छ, त्यो इच्छाको परिपूर्ति गर्ने काम चाहिँ राज्यका इन्स्टिट्युसनहरूले गर्छन्, जसभित्र सुरक्षा निकाय अझ बढी क्रियाशील भएर काम गर्छ। अब केही व्यक्ति वा समूहले निर्वाचनलाई बहिष्कार गर्ने अथवा निर्वाचन अवरोध गर्ने, निर्वाचन हुने स्थानहरूमा चाहिँ विभिन्न किसिमले त्यसलाई निर्वाचन विपरीतका क्रियाकलाप गर्ने जसले गर्ने प्रयत्न गरेका छन्, तिनीहरूलाई हामीले निगरानी गर्ने, नजिकैबाट उनका क्रियाकलापहरू हेर्ने र कानुनी दायरामा ल्याउने गरेका छौँ र अधिकांश त्यस्ता कानुनी दायरामा आएका पनि छन्। केही भाग्ने, लुक्ने, छिप्ने र त्यस्ता कानुन विपरीतका, सुरक्षा विपरीतका, शान्ति विपरीतका क्रियाकलाप गर्ने दोष प्रयत्न पनि गरेका पाइन्छन् र ती सबै कानुनी दायरामा आउँछन्।
तपाईँले पछिल्लो समय यसो यो ठ्याक्कै निर्वाचन गतिविधि, निर्वाचन विरोधी गतिविधि गर्नेहरूको प्रमुख पात्रको रूपमा चाहिँ दुर्गा प्रसाईलाई लिए जस्तो देखिन्छ कि सर्वोच्च अदालतले पटक पटक रिहा गर्न आदेश दिन्छ, अनि फेरि छाड्नुहुन्छ।
होइन, त्यस्तो एकाङ्गी बुझाइ गर्नु हुँदैन। त्यसमा भित्र के छ, मुख्य रूपमा के छ भने
दुर्गा प्रसाईले चाहिँ निर्वाचन विरोधी गतिविधि अलिक बढी गरे हुन्।
होइन, यो चाहिँ तपाईँको प्रश्न त्यति प्रश्न मिलेन।
हजुर
कसरी बुझ्दा ठिक हुन्छ भने आम नागरिक जब निर्वाचनको महायज्ञमा होमिएको अवस्थामा निर्वाचन विपरीतका क्रियाकलाप गर्ने जोसुकै व्यक्ति होस्, जसले निर्वाचनलाई चाहिँ यसको सुरक्षाको व्यवस्थालाई चुनौती दिएर आम नागरिकको अगाडि बढ्ने बाटोको अवरुद्ध गर्ने प्रयत्न गर्छ, दुष्प्रयत्न गर्छ, त्यस्ता व्यक्तिहरू कानुनी दायरामा आउने हो।
हजुर।
अब व्यक्तिका अभिव्यक्तिले आफै र अभिव्यक्तिले अरू मार्फत घटना घटाउने, आगजनी गर्ने, तोडफोड गर्ने क्रियाकलाप त जोसुकैले गरे पनि कानुन विपरीत हुन् भन्नलाई चाहिँ यहाँलाई पनि कुनै अप्ठ्यारो नपर्नु पर्ने हो, होइन? जोसुकैले गरे पनि आगजनी गर्ने, तोडफोड गर्ने, आफ्ना अभिव्यक्तिले अन्य आम नागरिकलाई चाहिँ गलत दिग्भ्रमित गर्ने, आम नागरिकलाई चाहिँ गलत सूचनाको सम्प्रेषण गर्ने, अनि मानिसहरूलाई हुँदै नहुने, गर्नै नसकिने, राज्यले सुविधा दिन नसक्ने अवस्थाका कुराहरूमा पनि गलत दिशातर्फ लाने दुष्प्रयत्न गर्ने क्रियाकलापका साथसाथै आम नागरिकका बाटो चौबाटो, चोक गल्लीहरू सबै ठाउँलाई असुरक्षा उत्पन्न गर्ने क्रियाकलाप गरेका कुरालाई आम नागरिकले कसैले पनि स्वीकार गर्दैन। सभ्य समाजमा त्यस्ता कुराहरू घृणित कुराहरू हुन सक्छन्। अब हामीले ती सबै कुराहरूलाई
केही दलहरूले नि भनेका थिए कि जस्तै दुर्गा प्रसाईको विषयलाई लिएर चाहिँ न उनीसँग हतियार थियो न ठुलो समस्या थियो भने।
यी कुराहरूलाई नै आम नागरिकले अस्वीकार गर्छ नि, आम नागरिकले अस्वीकार गर्छ। एकछिनको लागि र मनोरञ्जन गर्ने कुरा, यसलाई चाहिँ हँसी मजाक गर्ने कुरै होइन। यो शान्ति सुरक्षा, मुलुकको सुरक्षा, राष्ट्रहित को कसीमा राखेर हेर्दा नागरिकका बिचमा झगडा निम्ताउने, नागरिकका बिचको सुसम्बन्धलाई खलल पार्ने क्रियाकलापहरूलाई स्वाभाविक मान्दै गएमा अहिले त अरू अरूलाई केही हुँदाखेरि चाहिँ रमाइलो लाग्दै गरेका मान्छेहरूलाई जब आफैमा पर्छ नि त्यतिखेर दुःख मनाउ गर्न पनि ढिलो भइसकेको हुन्छ। त्यसकारण गलत कुराहरूलाई गलत भन्ने कुराहरूको लागि चाहिँ सुरक्षा निकायले आफ्नो काम गर्ने हो।
अहिले पनि तपाईँहरूले चाहिँ निर्वाचन विरोधी गतिविधि गरेको भनेर 100-150 मान्छेलाई चाहिँ पक्राउ गरिसकेको विवरणले देखाउँछ। के अब भोलि चाहिँ निर्वाचन विरोधी गतिविधिहरू नहोलान् भनेर मतदाता ढुक्क हुँदा हुन्छ?
अब हेर्नुहोस्, अब निर्वाचनलाई असुरक्षा उत्पन्न गर्ने किसिमका क्रियाकलाप गरेका, गर्दै गरेका, तयारी गरेका, योजना बनाएका व्यक्तिहरू अब त कानुनी दायरामा आउनु स्वाभाविक कुरा हो। त्यो सङ्ख्या 100-150 भन्दा बढी पनि हुनसक्छ। त्यो सङ्ख्या नहुनु राम्रो कुरा हो सभ्यताको हिसाबले, तर त्यस्ता सङ्ख्याहरू रहनु पनि दुःखद कुरा हो। त्यसैले ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउँदै त्यस्तो क्रियाकलाप गर्ने, निर्वाचनलाई हुँदै हुन्न भन्ने किसिमका दुष्प्रचार गर्ने, अब एआईको प्रयोग गरेर नभएका नभएका कुराहरू सञ्चारित गर्ने, अडियो भिडियो बनाउने, यो चाहिँ मिसइन्फर्मेसन र डिसइन्फर्मेसन, डिपफेक इन्फर्मेसन डेसिमिनेट गर्ने, सामाजिक सञ्जालको दुरुपयोग गर्ने, यस्ता क्रियाकलाप त कुनै पनि सभ्य समाज, कुनै पनि सभ्य व्यक्ति, कोही पनि राम्रो मान्छेले यसलाई स्वाभाविक, राम्रो, ठिक हो भन्नै सक्दैन। त्यसैले त्यस्ता क्रियाकलाप गर्ने, चाहे त्यो ज्योतिषीको नाममा होस् वा अन्य उच्छृङ्खल गर्ने व्यक्तिको नाममा होस्, ती व्यक्ति चाहिँ कानुनी दायरामा ल्याइएको छ। अब यसले यो कानुनी दायरामा आइन्छ, आउनुपर्छ। कानुनी दायरामा आउँदाखेरि स्वदेश तथा विदेशमा त्यसको सूचना पनि सम्प्रेषण हुन्छ, जसले गर्दा वरत्र पनि परत्र पनि बिग्रिन्छ, विदेश जाने पनि बिग्रिन्छ, स्वदेशमा काम गर्ने पनि बिग्रिन्छ भन्ने कुराको सञ्चार पनि होस् भन्ने हामीले चाहेका छौँ। र यसबाट शिक्षा लिएर अब आफैले, अब विद्वानहरूले अर्काको देखेर सिक्छन्, मूर्खहरूले पढेर सिक्छन् भने त्यो कमसेकम यस्ता दृष्टान्तबाट अब गलत क्रियाकलाप नगरून् भन्ने हो। अब यस्तो सङ्ख्या हुँदै नहुनु अझै राम्रो हो र त्यस्तो सङ्ख्या केही सङ्ख्या छन् र यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएको कुराले अन्य यस्तो प्रवृत्ति भएका, यस्तो नियत भएका व्यक्ति पनि कानुनी दायरामा आउन सक्छन् भन्ने कुरालाई बुझिराख्नुपर्छ भन्ने हो। र नबुझ्ने स्थिति छ कसैको भने पनि कानुनी दायरामा आइसकेपछि बुझ्ने वातावरण बन्छ। त्यसकारण अब कानुनी गलत क्रियाकलाप गर्नलाई कानुनी दायरामा ल्याइरहँदा त्यस्तो देखेर अरूले क्रियाकलाप गर्दैनन् र आम नागरिकहरूले चाहिँ सौहार्दपूर्ण किसिमले उहाँहरू निर्वाचनमा सहभागी हुन सक्नुहुन्छ। र त्यस्तो क्रियाकलाप त्यो नागरिकलाई अवरुद्ध गर्ने, नागरिकलाई छेकथुन गर्ने, नागरिकहरूलाई दिग्भ्रमित गर्ने क्रियाकलाप गर्नेहरू विरुद्ध नागरिक पनि बोल्नुहुनेछ, नागरिकले सूचना पनि दिनुहुनेछ प्रहरीलाई। त्यसो गर्दाखेरि बाटोघाटोमा भेटिने, छेकथुन गर्ने त्यस्ता सबै खाले चाहिँ आपराधिक मनोवृत्ति भएका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउँदा आम जनता पनि खुसी नै हुनुहुन्छ भन्ने हो र आम जनताको मार्ग प्रशस्त गर्नको लागि यो हाम्रो कार्य निरन्तर चल्छ। धन्यवाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।